नमस्कार। दलहरूका लागि नमागिएका केही सुझाव लिएर आएको छु आज। जेनजी आन्दोलन र त्यसको म्यान्डेटप्रति खिसीट्युरी नगर्नुहोस्। भौतिक क्षतिको मात्र कुरा गरेर मानवीय क्षतिको अवमूल्यन नगर्नुहोस्। भौतिक क्षतिको पुनर्निर्माण गरौँला, मानवीय क्षतिको पुर्ताल हुँदैन, ख्याल गर्नुहोस्। जेनजी आन्दोलनको राप र तापपछि पनि व्यवस्थाले निरन्तरता पायो, संविधान बच्यो। अब यसको थप बचाउ र उपयोगमा लाग्नुहोस्। घोषित मितिमा चुनाव भएन भने मुलुक झनै अनिश्चयतर्फ जान्छ, ख्याल गर्नुहोस्। पटक पटक अवसर पाउँदा पनि जनपक्षीय काम गर्न नसकेर जनता बीच बदनाम हुने अनि जनताकै सचेत विद्रोह विरुद्ध विष वमनका लागि सिलसिलेवार विज्ञप्तिको सहारा नलिनुहोस्। केही समय चुपचाप आफ्नो काम गर्नुहोस्। सरकारमा सँगै भएर मात्रै पनि मन मिल्दो रहेनछ भन्ने ख्याल गर्नुहोस्। मिल्थ्यो त एमाले नेताको घर कङ्ग्रेसको कार्यकर्ताले र कङ्ग्रेस नेताको घर एमालेका कार्यकर्ताले जलाउँदैन थिए, ख्याल गर्नुहोस्। अन्तरिम सरकार गठन र संसद विघटनप्रति तपाईहरूको सैद्धान्तिक असहमति दर्ज भइसक्यो, इतिहासले मूल्याङ्कन गर्नेछ। अब न्यायिक परीक्षणतर्फ नलाग्नुहोस्। लाग्दा एउटा परिणाम त आउला, तर त्यसले निकास दिँदैन। तपाईहरू अहिले असान्दर्भिक हुनुभएको हो। व्यवस्था कायम छ र निर्वाचन हुँदैछ। निर्वाचनमा जनमत मार्फत आफ्नो सान्दर्भिकता पुनः परीक्षण गर्ने अवसर बाँकी नै छ। त्यसैले चुनावको तयारी गर्नुहोस्। लोकतन्त्रको दुहाई दिएर अहिलेसम्म गरेका कुकर्मको सूची बनाएरै समीक्षा गर्नुहोस्। सत्ताको उन्मादमा जनचाहनाको व्यवस्था र बिचौलियाको सेवा गरेका उदाहरणहरू केलाउनुहोस्। सत्य छर्लङ्ग हुन्छ। आफ्नो असफलताको आधार र कारणबारे गहिरो समीक्षा गर्नुहोस्। नेतृत्वको दम्भ, हठ र अलोकतान्त्रिक चरित्रको निरन्तरताले ज्यान जोगाउनै मुस्किल परेको तथ्यलाई नबिर्सनुहोस्। विद्रोह कति सजिलै उठ्दो रहेछ, ख्याल गर्नुहोस्। तपाईहरूको दम्भपूर्ण बोली र व्यवहार फेरि सुरु भइसक्यो। हामीले गलत गरेकै कारण यो परिस्थिति आएको हो भन्ने सच्चाइ स्वीकार गरेर जनतासँग क्षमा याचनासहित सच्चिने, सुध्रने र जनता बीच नै रहने प्रण गर्नुहोस्। विशेषतः एमाले, कङ्ग्रेस र माओवादीको मुख्य नेतृत्वले असफलताको जिम्मेवारी लिएर राजीनामा दिनुहोस् र युवा पुस्ताको लोकप्रिय, दूरदर्शी र स्वच्छ छविको नेतृत्व स्थापित गर्नुहोस्। पार्टी पुनर्गठनमा योगदान दिनुहोस्। दोस्रो र तेस्रो तहका नेताले पार्टीमा तत्काल सशक्त र परिणाममुखी हस्तक्षेप गर्नुहोस्। असफल प्रमाणित भइसकेको नेतृत्वलाई ससम्मान विदा गर्नुहोस्। अहिले होइन अलिपछि भन्न थाल्नुभयो भने फेरि अर्कै परिणाम आउँछ। पार्टीको निर्णय तहमा सबै उमेर समूहको प्रतिनिधित्व सुनिश्चित गराउनुहोस्। पार्टीका कार्यकर्ताहरू गुण र दोषका आधारमा नेतृत्वको समर्थन र विरोध गर्नुहोस्। अन्धो समर्थक कहिल्यै नहुनुहोस्। नेताहरूलाई खराब बनाउन तपाईहरूको भूमिका चान्चुने छैन, स्वीकार्नुहोस् र सच्चिने प्रतिबद्धता तपाईहरू पनि गर्नुहोस्। घरभित्र कसैले बङ्कर जस्तो बनाएर र कसैले छुट्टै कोठामा थुपारेको पैसाको स्रोत के हो भनेर आफ्नो नेतृत्वलाई सोध्नुहोस्। नेताहरूलाई खबरदारी गर्नुहोस्। आलिशान महल र भड्किलो जीवनशैलीबारे प्रश्न गर्नुहोस् र पार्टीमा पनि आन्तरिक छानबिनका लागि दबाब दिनुहोस्। दलहरूको भूमिका अहिलेका लागि खुम्चिएको हो। लोकतान्त्रिक व्यवस्था निरन्तर रहेकाले दलहरूको भूमिका फेरि पुनर्स्थापित हुन सक्छ, तर उनीहरूको गति र मति सुध्रिन्छ कि सुध्रिन्न अहिले पूर्वानुमान लगाउन हतार हुनेछ। जेनजी विद्रोहले पुराना मात्र होइन, नयाँ दलहरूलाई पनि असान्दर्भिक बनाएको सत्य हो। हिजो पुरानालाई दोष दिएर आफू परीक्षण हुन बाँकी रहेको भन्दै नयाँ दलहरू कुर्लन्थे, तर अहिले प्रमाणित भयो कि तिनीहरू पनि जनताको नजरमा गिरिसकेका रहेछन्। धन्यवाद।